नेपालका राजनीतिक दलहरू अहिले त्रासको चपेटामा छन् र यसको मुख्य कारण बनेका छन् पूर्व राजा ज्ञानेन्द्र शाह। एक समय सत्ताबाट बाहिरिएर मौन रहेका शाह अहिले देशभर सक्रियताका साथ भ्रमण गरिरहेका छन्, जसले गर्दा राजनीतिक वृत्तमा हलचल मचिएको छ। उनी धार्मिक स्थलहरूमा देखिन थालेका छन्, पारिवारिक जमघटमा भाग लिइरहेका छन् र दिन प्रतिदिन सार्वजनिक मञ्चहरूमा समेत उपस्थित जनाइरहेका छन्। पूर्व राजाको यो सक्रियताले सत्तारूढ दल मात्र होइन, प्रतिपक्षीलाई समेत बेचैन बनाएको छ। अहिलेका राजनीतिक दलहरू आम जनतालाई राजतन्त्र फर्कन नसक्ने कुरा बुझाउन मरिहत्ते गरिरहेका छन्। सरकार र प्रतिपक्ष दुवैले पूर्व राजालाई खुला चुनौती दिँदै राजनीतिक दल स्थापना गरेर चुनाव लड्न आग्रह गरिरहेका छन्। तर शाहका गतिविधिहरूले जनतामा भिन्न प्रभाव पारिरहेको देखिन्छ। सबैभन्दा रोचक कुरा के छ भने पूर्व राजा फर्किने चर्चासँग कहिल्यै मिल्न नसक्ने देखिएका प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटै कित्तामा उभिन बाध्य भएका छन्। केही दिनअघि ओलीले पूर्व राजालाई चुनाव लड्न खुल्ला निम्तो दिएका थिए। त्यसलाई समर्थन गर्दै माओवादी अध्यक्ष प्रचण्डले पनि उही स्वरमा राजतन्त्र सम्भव छैन भन्ने बताएका छन्। तर यी सबै घटनाक्रमकै बीच माओवादी केन्द्र झनै आत्तिएको देखिन्छ। राजतन्त्र पक्षधर आन्दोलन बढ्दै जाँदा उनले फागुन 12 गतेबाट सुरु गरेको तराई मधेस जागरण अभियान नै स्थगित गरेका छन्। माओवादीका महासचिव देव गुरुङले पूर्व राजावादी अभियानले राष्ट्रिय राजनीति तताएपछि आफ्नै अभियानलाई तत्काल रोक्ने निर्णय गरेको खुलासा गरेका छन्। फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजाले दिएको वक्तव्यपछि राजावादी र गणतन्त्र पक्षधर दलबीच तीव्र वाकयुद्ध चलेको छ। शाहको बयानपछि राजावादी शक्ति थप आक्रामक बन्दै गएको देखिन्छ। राप्रपा, राप्रपा नेपाल र व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा विभिन्न आन्दोलन घोषणा भएका छन्। अहिलेको राजनीतिक वातावरण झन रोचक बन्दै गएको छ। काङ्ग्रेस नेता शशाङ्क कोइरालाले समेत राजतन्त्रप्रति नरम प्रतिक्रिया दिएपछि मुख्य दलहरू झनै दबावमा परेका छन्। राजावादीहरूको शक्ति देखेर प्रमुख राजनीतिक दलहरू दिन प्रतिदिन आत्तिँदै गएको देखिन्छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच विशेष बैठक भएको छ। राष्ट्रपति निवास शीतल निवासमा भएको उक्त भेटवार्तामा देशको समसामयिक विषयमा छलफल भएको बताइन्छ। तर जानकारहरूका अनुसार उक्त छलफलको मूल विषय पूर्व राजा ज्ञानेन्द्रकै गतिविधि रहेको छ। उता पूर्व राजा ज्ञानेन्द्र आइतबार फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदैछन्। उनको स्वागतका लागि राप्रपाका नेता, कार्यकर्ता र समर्थकहरू त्रिभुवन विमानस्थलमा भेला हुने तयारीमा छन्। यसैबीच पूर्व राजा शाहलाई नारायणहिटी फर्काउने कुरा खुलेपछि प्रमुख प्रतिपक्षी माओवादीको अभियान नै रोकिएको छ। शनिबार मात्र माओवादी अध्यक्ष पुष्पकमल दाहालले रौतहटमा उद्योगी व्यवसायीहरूको भेटमा राजतन्त्र फर्कन असम्भव छ भन्दै चुनाव लड्न चुनौती दिएका थिए। तर शाहका गतिविधिहरूले सत्ताधारी काङ्ग्रेस, एमाले र माओवादी सबैको निद हराम बनाएको देखिन्छ। राजनीतिक दलहरू पूर्व राजाको सक्रियतालाई लिएर तनाव भए पनि जनताको धारणा भने विभाजित देखिन्छ। कतिपय राजतन्त्र फर्किनु पर्ने आवाज उठिरहेका छन् भने कतिले गणतन्त्र मजबुत बनाउनु पर्ने बताइरहेका छन्। अहिलेको माहौलले नेपालमा फेरि एकपटक राजतन्त्र बनाम गणतन्त्रको बहसलाई चर्काएको छ। नेपाली काङ्ग्रेस नेता रामहरि खतिवड़ाले राजतन्त्र फर्किने विषयमा धेरै चिन्ता लिन नहुने बताएका छन्। तर एमालेका पदम गिरीले गणतन्त्रको विकल्प अधिनायकवाद मात्रै हुने भएकाले कुनै रहरले राजा बन्न नसक्ने बताएका छन्। त्यस्तो त राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भने अहिलेको सरकारलाई खुला चुनौती दिँदै हामी चुनाव जितेर देखाउँछौँ भन्न भ्याएका छन्। लिङ्गदेनले भनेका छन्, राजा चुनाव लड्न होइन, देशको नेतृत्व गर्न जन्मेका हुन्। नेपालको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा पूर्व राजा ज्ञानेन्द्रको सक्रियता एक निर्णायक मोडमा पुग्ने देखिन्छ। राजनीतिक दलहरू तनावमा छन्, जनतामा कौतूहलता छ र राजावादीहरू उत्साहित छन्। अबको केही समयभित्र यो बहस चर्किने संकेत देखिएको छ।